नमस्ते, स्वागत छ तपाईहरुलाई आजको टेक्निकल एनालाइसिसमा। मिति 2083 साल 3 महिना 1 गते जुन 15 तारिक नेप्से आज पनि घटेर बन्द भएको छ। 12.26 अङ्क घट्दै 2711.76 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.45% घटेर बन्द भएको छ नेप्से। लागौँ अब चार्टतर्फ नै। नेप्से आज 12.26 अङ्क घट्दै गर्दा म्यान्युफ्याक्चरिङ इन्डेक्स एउटा पोजिटिभ देखिन्छ भने बाँकी अरू सबै सब इन्डेक्स चाहिँ नेगेटिभमै बन्द भएको छ। र नेप्सेले रिसेन्टली एक हप्ता अगाडिको क्यान्डललाई चाहिँ तपाईँको लो ब्रेक गरेको छैन, लगभग लो आसपास आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने आजको दिनमा 4 अर्ब 41 करोडको ट्रान्जेक्सन छ। आरएसआई मोमेन्टम लुज गरेको छ, 40 भन्दा बिलो गयो, 40 भन्दा मुनि गएको छ, 38.80 बिन्दुमा रहेको छ। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ र नेप्सेलाई क्यान्डल वाइज हेऱ्यौँ भने चाहिँ आज स्टार्टिङमा नेप्से अलिकति माथि जाने हो कि जस्तो चाहिँ सिनेरियो बनेको थियो, तर जान सकेन, कन्टिन्यू तपाईँको तलतिर नै आयो र बाइङ प्रेसर हाबी हुँदा, बाइङ प्रेसर बजारमा नदेखिँदा चाहिँ तपाईँको मोमेन्टम स्ट्रङ देखिएन र नेप्से घटेर नै बन्द भएको छ। र नेप्से अब के देखिन्छ भने जुन तपाईँको यो 2701 को लो छ, यो लोलाई चाहिँ तपाईँको रिसेन्ट यताको क्यान्डलमा मिटिगेसन भइसकेको हुनाले यो 2684लाई चाहिँ मान्न मिलेन। 2701 यदि बिलो क्लोजिङ दियो भने चाहिँ मेरो साइडबाट नेप्से 2600 आसपास आउन सक्छ है। यदि नेप्से तपाईँको भोलिको दिनमा यो 2701 भन्दा बिलो क्लोजिङ दियो भने चाहिँ 2608 देखि 2701 को कुनै पनि प्राइस पोइन्टबाट अथवा कुनै पनि पोइन्टबाट ब्याक चाहिँ हुन सक्छ, तर पोजिटिभ भन्दा नेगेटिभ बेसी देखिन्छ यदि भोलिको दिनमा 2700 बिलो क्लोजिङ दियो भने। राम्रो सङ्केत देखिँदैन यदि तल आएको खण्डमा। र माथि जान्छ भने मोमेन्टम स्ट्रङ हुनको लागि अथवा तपाईँको पहिलो टार्गेट रहनेछ 2744, सेकेन्ड टार्गेट रहनेछ लगभग 2800, 2799। नेप्सेमा त्यस्तो खासै केही देखिँदैन। यदि अब यो तपाईँको मिटिगेसन गरिसकेको पोइन्टमा चाहिँ तपाईँको रोकिन्छ भन्ने ग्यारेन्टी नभएको हुनाले मैले अलिकति तल लिएँ, 2608सम्म आउने नै देखिन्छ मोटामोटी। इनकेस तपाईँको त्यहाँ पनि रोकिएन भने अब विकली टाइम फ्रेमबाट आउन सक्ने पोइन्ट भनेको चाहिँ अथवा अनटच एउटा पोइन्ट भनेको यो 2469 अथवा 2479, सरी 69 नै होला, 2469को पोइन्टमा पनि आउन सक्छ। यसरी नै तपाईँको महिनौ लगाएर जुन हिसाबमा अहिले घटिरहेको छ त्यो हिसाबबाट चाहिँ तपाईँको यो यहाँ जुन फल थियो त्यो फल चाहिँ बिस्तारै कम हुँदै गर्दा 2700लाई यदि रेस्पेक्ट गर्यो भने चाहिँ नेप्से सायद ब्याक हुनसक्छ। 2800 भन्दा माथिलाई तपाईँले टार्गेट नलिनु होला, अहिलेलाई एक्सपेक्टेसन धेरै माथि नराख्नु होला। र यदि 2700 ब्रेक गर्यो भने चाहिँ मोटामोटी 2600मा आउने कन्फर्म नै भयो। 2600मा आइसकेपछि कस्तो खालको क्यान्डल फर्मेसन बन्छ, यसरी नै लोवर लो बन्यो भने अझै तल जाने भयो। होइन 2600मा आइसकेपछि तपाईँको बिस्तारै जाने जस्तो सिनेरियो बन्यो अथवा बिस्तारै हायर हाई जाने जस्तो क्यान्डल बनायो, बाइङ प्रेसर राम्रोसँग आयो, भोल्युम बिस्तारै इन्क्रिज हुँदै गयो भने चाहिँ सायद ब्याक हुन सक्यो। अहिलेलाई चाहिँ नेप्से अब 2700 ब्रेक गर्छ भने 100 अङ्क मुनि 2600 आउने भयो। यदि 2700लाई प्रोटेक्ट गरेर बिस्तारै ब्याक हुन्छ भने टार्गेट चाहिँ 2800 मात्रै रहनेछ र नेप्सेमा आज खासै केही देखिँदैन। त्यसैले नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एकेजेसिएल, भोल्युममा टप रहेको छ H8020 debenture, ट्रान्जेक्सनमा टप रहेको छ नयाँ खुलेको आइपिओ केएचपिएल। सब इन्डेक्सतर्फ लाग्दै गर्दा नेप्सेले नै कन्फर्मेसन नदिएसँगै सब इन्डेक्समा पनि त्यस्तै खालको सिनेरियो देखियो। हाइड्रो पावर पनि तपाईँको त्यस्तै नै देखिन्छ, त्यस्तो खासै केही चेन्जेस देखिँदैन। र चेन्जेस नदेखिँदै गर्दा पनि तपाईँको सब इन्डेक्समा चाहिँ प्राय कम्पनी बाइङ जोनमा आएको छ भने चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। जस्तै कुनै कम्पनी तपाईँको अब सेटअप बनेको छ, लोवर लो नै आइरहेको छ र बिस्तारै ब्याक हुने जस्तो सिग्नल दिन्छ भने चाहिँ तपाईँहरूले बाई गर्न सक्नुभयो, अथवा अल टाइम लो पोइन्टमा आइसकेको छ भने पनि बाई गर्न मिल्यो, अथवा रिटेस्ट गर्न आइपुगेको छ कुनै क्यान्डललाई मिटिगेसन गर्न बाँकी छ भने त्यस्तो खालको कम्पनीलाई चाहिँ हेर्न मिल्यो। होइन भने चाहिँ नेप्सेमा अहिले नेप्सेको सिग्नल हेर्दाखेरि चाहिँ पर्ख र हेरकै अवस्था देखियो। त्यसैले आज सब इन्डेक्सको बारेमा चाहिँ ब्रिफिङ गरिनँ, त्यसको लागि सरी। र म्यान्युफ्याक्चरिङमा भोल्युम अलिकति बेसी आयो, जुन एसवाई प्यानलले गर्दाखेरि पनि सायद आएको हुनसक्छ। यो सोपान तपाईँको नयाँ भयो, यसमा तपाईँको लिस्टेड भएको हुनाले यसले पनि यो रेन्ज ब्रेक गरेको छैन। अब नेप्सेले ब्रेक गरेसँगै रेन्ज ब्रेक हुनसक्छ।
अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा आज चाहिँ तपाईँको अलिकति सेलिङ देखियो, जुन लङ टाइम पछि बढेको फाइनेन्स अब बिस्तारै प्रफिट बुकिङतर्फ देखियो र बिस्तारै तल आउँछ भने 2350देखि 2423को रेन्जमा चाहिँ बाइङलाई हेर्न सकियो। 2350लाई नै स्टप लस राखेर टार्गेट चाहिँ यही माथिल्लो हाईलाई लिनुहोला 2583। फाइनेन्स इन्डेक्सलाई पनि विशेष हेर्नुहोला नेप्से घट्दै गर्दा। सब इन्डेक्स तपाईँको यहाँ त्यस्तो खालको कुनै पनि राम्रो बनेको छैन, त्यसैले मैले अघि नै भने सब इन्डेक्सको बारेमा आजको लागि चाहिँ मैले ब्रिफिङ गरिनँ। जे कुरा हिजो अस्तिदेखि थियो त्यही कुरो कपी पेस्ट छ। नेप्सेले जता देखाउँछ बाटो अबको दिनमा त्यतै लाग्ने देखिन्छ each and every sub index। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु आरएसएमएल। यो स्टक पनि बजारमा धेरै हल्ला थियो, कति कति पुग्छ भन्नुहुन्थ्यो, अब तपाईँहरूलाई याद छ होला, मैले दोहोऱ्याउन चाहिनँ। त्यसैले बजारमा चल्ने हो हल्लाको पछि कहिले पनि नलाग्नुहोला, आफैले आफैलाई विश्वास गरेर मात्रै अगाडि बढ्नुहोला स्टक मार्केटमा र कम्पनीलाई विचार गर्नुहोला। बेला बेलामा फन्डामेन्टलीबाट पनि तपाईँले भेरिफाई गर्नुहोला, टेक्निकलबाट पनि भेरिफाई गर्नुहोला। बजारमा अनेक हल्ला चल्छ, हल्लाको पछि कृपया कहिले पनि नलाग्नुहोला है। आरएसएमएल अब इन्डिकेटर वाइज त तपाईँको राम्रो देखिँदैन। भोल्युम आजको दिनमा 45,210 किता आएको छ भने आरएसएमएल आइपिओ तपाईँको लिस्टिङ भएदेखि 5049को एउटा हाई लगाउँदै कन्टिन्यू लोवर लोको टाइम फ्रेममा छ। आज क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली सेलिङ क्यान्डल छ आरएसएमएलमा र यहाँ एउटा जुन तपाईँको डोजी क्यान्डल थियो यही क्यान्डलमा ट्र्याप भयो आरएसएमएल। यो क्यान्डलमा ट्र्याप हुँदै गर्दा यहीँबाट तपाईँको ब्याक हुने जस्तो सिग्नल चाहिँ देखिन्छ यसमा। तर अब यो यदि 3210 यसले ब्रेक गर्यो भने यो स्टक माथि जाने चान्सेस कम। 3922 चाहिँ पहिलो टार्गेट र यदि 3210 बिलो आयो भने चाहिँ यो आरएसएमएल मेरो साइडबाट 2674देखि 2114सम्म आउने सम्भावना प्रबल देखिन्छ। अब ब्याक हुने जस्तो सिग्नल दियो भने सायद ब्याक होला, होइन भने चाहिँ मैले भनेको प्राइसमा सायद आउन सक्छ बिस्तारै, जुन चाहिँ तपाईँको एसवाई प्यानलमा आएको जस्तो। र आजको टेक्निकल एनालाइसिस यति नै। हस्त, धन्यवाद।